हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि फेरि मैले नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भ्लग लिएर आइसकेको छु है हजुरहरू समक्ष। अनि म चाहिँ हिजो अस्ति चाहिँ आउन सकेको थिइनँ, अलिकति व्यस्त भएर पनि हो, अलिकति बिरामी भएर पनि हो। अनि व्यस्त भएको कारण चाहिँ के हुनुहुन्छ नि, यहाँनिर धान रोपेर हिजो हामीले यहाँनिर धान रोपेको हो। अहिले चाहिँ एकदमै बिहान बिहानै गर्मी सुरु भइसकेको छ। हिजोदेखि झापातिर चाहिँ मौसमहरू अहिले बिहानको 6:30 हुँदैछ, यति धेरै घाम लागेको छ साथीहरू। हजुरहरूकोतिर कस्तो कस्तो छ मौसमहरू? अनि म चाहिँ त्यत्तिकै बिहान बिहानै गाउँ डुल्न मन लागेर यहाँनिर नानीलाई ओछ्यानमै छोडेर वल्लो गाउँतिर आएको छु है साथीहरू। घाम लागे पनि शीतल शीतल हावा चलिरहेको छ, त्यही भएर अलिकति शीतल छ। दिउँसो चाहिँ गाह्रो हुने होला गर्मी भएर। यहाँ पर चाहिँ हाम्रो गाउँमा गाई फार्म छ कि, कति धेरै गाईहरू छ नि त त्यहाँनिर चाहिँ। छोरा कहाँ लुकेको तिमी? छोरी, where is my baby? Where is my baby? Peekaboo. कति धेरै हावा चलेको हो आज त, आमामामामा। तर यति हावा चलेन भने त गर्मी हुन्छ नि त धेरै नै। यति हावा चलेको छ र शीतल छ नि सानो। तर धेरै हावा चलेर पनि घरिघरि त मान्छे नै उडाउला जस्तो लाग्छ हौ। मान्छेलाई उडायो भने गाह्रो हुन्छ फेरि। किन आमामा कति धेरै घाम हौ आज त आर्यल, कति धेरै घाम हौ। साथीहरू हामी चाहिँ नि आज चटपटे खान मन लाग्यो नि त। अनि दिदी एक्लै खानको लागि, एक्लै बनाउनको लागि चाहिँ अलिक मन लाग्दैन, अल्छी अल्छी लाग्छ। अनि त्यही भएर म चाहिँ दिदीको घर जाँदैछु चटपटे खानको लागि। हाम्रो दिदी पनि चटपटेको फ्यान हो नि त, चटपटे लभर। अनि सो त्यही भएर म चाहिँ मुरै र भुजिया लिएर चटपटे खान जाँदैछौँ। दिदीको घर चाहिँ उहाँ पर छ, मेरो छोरा चाहिँ यता छन्। हावाले उडाउन आँटो हो साथीहरू, यहाँ हेर्नु न नरिवलको रुख हावाले भाँच्न आँटो। आर्यल कति धेरै हावा चलेको आज त, हिजोदेखि त एकदमै धेरै हावा चलिरहेछ। अनि हाम्रो हालत चाहिँ यस्तो भएको छ, हाम्रो हालत हावाले। हाई गाइज, हाई गाइज भन्नु न हौ सानो। मेरो छोराले हाई गाइज भन्दै थियो त, हाई गाइज भन्दै दिएको ल। रोड क्रस गर। हेलो गाइज भन्दैछ छोराले। हाम्रो भुन्टी दिदी चाहिँ के गर्दै हुनुहुन्छ? चटपटेको लागि दिदीले रेडी पारेर राख्नु भएछ। वा म त है आएर खाना मात्रै बाँकी भनेको अरे के। मुरै चाहिँ मैले लिएर आएँ, आलु सबै थोक रेडी भएछ। के अरे दिदी, के भन्नुभएको? कति राम्रो चुल्हा बनाउनु भएछ, कसले बनाउनु भएको? कहिले चुल्हा? वा आमामामा कति धेरै हावा, उडाउला है हावाले, उडाउला है, उडाउला है। कति धेरै हावा हो। ल मम्मीलाई भनिदेऊ त, बुनले कटुमासु गरिन अरे, बेबी सानी छिन् नि त। साथीहरू म चाहिँ चटपटे खानको लागि आएको थिएँ कि दिदीको घरमा। दिदीले चाहिँ यहाँ काम अराएर हेर्नु न, यहाँ पानी लगाइदिने भयो चटपटे दिने अरे, नभए नदिने अरे भनेर के भन्नु होइन। दिदीलाई चटपटे बनाउन मैले पठाएँ, अनि दिदीको काम चाहिँ म गरिदिँदैछु। खडेरीले सुक्खा भएछ क्या यहाँ सब्जी बारीहरू, त्यही भएर म चाहिँ यहाँनिर पानी हालिदिँदैछु। हाम्रो चाहिँ सुप फुल्न थालिसक्यो, यहाँनिर चाहिँ सुप रहेछ अझै सानो। के भयो, खोकी लाग्यो? साथीहरू हाम्रो चटपटे रेडी हुँदैछ है। दिदीले मजाले हातले मुसेर बनाउँदै हुनुहुन्छ। यहाँनिर छोरालाई गाउँमा बसिसकेपछि हातले नै मोलेर खाने हो नि, झ्याम झ्याम कहाँ डाडु पुन्युले चलाइराख्ने हो त। अनि घरमा बनाएको स्वाद टेस्ट आउनु पऱ्यो नि त। हामीलाई चाहिँ मुरै थोरो भएर फेरि थप्न आँटेको, हामी फेरि चटपटेको फ्यान पऱ्यौँ कि थोरैले पुग्दैन। भयो।
तिलको छोपको मजाको सेन्ट आइरहेछ, धनियाँको सेन्ट आइरहेछ। हजुर, हाम्रो चाहिँ चटपटे रेडी भएर खाँदैछु म यहाँ।
लड्छ पनि।
सो साथीहरू, चटपटे खाएर पनि दिदीको घरदेखि आइवरी पनि घरमा धेरै काम सकिसकेँ मैले चाहिँ। अघि चाहिँ भिडियो गर्न पाइनँ, त्यत्तिकै भयो, हावाहुरी चलिरहेको थियो नि त। अनि सो म चाहिँ यहाँनिर कौसीमा आएर भ्यूहरू हेरिरहेको छु। साँझको बेला रमाइलो मौसम, आकाश पनि रातो रातो छ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। आजको लागि बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा। हस्।